हेर्दै हुनुहुन्छ अल्फा ओमेगा च्यानल, पुरा जीवनको यात्रा अनन्तको।
यहाँहरू सबैलाई ख्रीष्टीय अभिवादन। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ अल्फा एन्ड ओमेगा मिडिया। विभिन्न इसाई व्यक्तिहरूसँग विभिन्न विषयमा कुराकानी गर्ने क्रममा आज हामी विशेष व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ, जसको छोटो परिचय दिनु पर्दाखेरि विगत 20 वर्षदेखि मिसन हिमाल सेवकाईका निर्देशक भएर यसरी पहाड तराईमा परमेश्वरको राज्य विस्तारमा धेरै प्रभुको जनहरूलाई अगुवाई गरिरहनु भएको छ। त्योभन्दा पनि अर्को एउटा मिठो लाइन उहाँको परिचय दिनु पर्दाखेरि चाहिँ हामी सारा विश्व नेपाली भाषी मण्डलीलाई चाहिँ एउटा मिठो उहाँले एउटा नारा दिनुभएको छ। त्यो चाहिँ के भनेदेखि हिमाली जाति मिसनरी जाति हो। आज हामी उहाँसँग बातचित गर्न गइरहेका छौँ। आशा गर्छु हाम्रो यो छोटो बातचितले परमेश्वरको राज्यमा केही टेवा पुर्याउनेछ, केही हौसला उत्साह दिनेछ। तसर्थ हामी ढिलो नगरिकन हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। पहाडी भेगमा, सिक्किममा, दार्जिलिङमा जुन प्रकारको राज्य विस्तार, परमेश्वरको राज्य विस्तार अथवा कुना काप्चामा मण्डली स्थापना भएको छ, यो चाहिँ धेरैले चाहिँ के भन्ने गर्छ भनेदेखि त्यति बेलाको प्रचारको धावाले चाहिँ धेरै मान्छेलाई असर परेको छ। किनभने तपाईँहरूले त्यति बेला खालि सुसमाचार मात्रै गर्नु भएन, तर सोसल कतिवटा चेन्जेसहरू, नाटकहरू थियो, एड्सको विषयमा थियो, जनचेतनाहरू भयो, पृथ्वीलाई ज्वरो आयो, त्यस्तो कतिवटा त्यस्तोहरू थियो। अनि त्यसले पनि धेरै असर परेको छ भनेर मान्छेले भन्ने गरिरहेको छ। जे होस्, परमेश्वर राज्य विस्तारमा हजुरहरूको टिमवर्कले जुन चाहिँ सुसमाचार धावा थियो, यसले धेरै नै टेवा पुऱ्याएको छ परमेश्वर राज्य विस्तारमा। यस गरी हामी तपाईँलाई के भन्न चाहन्छौँ भनेदेखि एउटा कुरा सोध्नु मन लाग्यो। यो पहाडी भेगमा चाहिँ विशेष हिमगोई अनि हिमग्लो र हिमकोई, यो 96 र 98 को दुईवटा यो विशाल सम्मेलनले चाहिँ धेरैलाई असर पारेको छ, धेरैलाई प्रभुमा आउनको लागि उत्साह मिलेको छ। विशेष गरी 98 को हिमग्लो, जुन चाहिँ तपाईँहरूले एउटा त्यो राँको पनि, मसाल पनि एउटा पास गरेर विभिन्न चर्चमा, विभिन्न जग्गाहरूमा एउटा त्यो पास गर्दा मान्छेले छुट्टै प्रकारको एउटा अनुभव, मान्छेले एउटा पवित्र आत्माको एउटा उपस्थिति नै मान्छेले फिल गरेको थियो। अनि धेरै मान्छेमा त्यो उत्साह एकदमै, के भने, एकदमै मान्छेको बिचमा चाहिँ, विशेष गरी पहाडी भेगको मण्डलीहरूमा चाहिँ केही गर्नुपर्छ प्रभुमा, हामीले केही गर्नुपर्छ, सानोतिनो भए पनि भन्ने चाहिँ मान्छेलामा धेरै प्रकारको त्यो उत्साह आयो, धेरैले सेवकाईमा जोइन गर्यो, होइन? अनि एक दुईवटा हामीलाई यसो बताइदिनुहोस् न त्यति बेलाको सम्झनाहरू, 98 को यो हिमग्लो।
त्यति बेला हामीले त्यो मलाई त्यो जब 96 मा यहाँ हामीहरूले सक्यौँ, सकेर 96 मा त एकदम सक्सेसफुल भएको थियो कि त्यो टिचिङहरू पनि राम्रो, सबैजनामा एउटा जोस, अब केही गर्नुपर्छ भनेर सबैजना, म प्राय लिडर्सहरूलाई गन्छु क्या, हेर्छु, उनीहरूले ठुलो सपना लिएर गरे त्यति बेला। अनि 98 सालमा हामीहरूले जब गऱ्यौँ, त्यति बेला मलाई एक किसिमको म भित्र बोल्यो। अनि मैले एडन सरलाई पनि गएर भने, सिन्डी दिदीलाई, लु अब यसो गर्नुपर्छ कि म एउटा जत्था तयारी गर्छु र हामीहरू अब तपाईँ दार्जिलिङमा हामीहरूको जुन चाहिँ हिमकोही हुँदैछ, त्यो हिमकोहीमा चाहिँ हामीहरू यहाँबाट फर्स्ट हिमकोही भएको ठाउँबाट चाहिँ एउटा राँको दियो बोकेर चाहिँ हामीहरू त्यहाँको दियो चाहिँ यहाँबाट लगेर बाल्नुपर्छ भन्ने चाहिँ त्यो दर्शन थियो। त्यसरी गऱ्यौँ। अनि त्यो गर्दाखेरि हामीहरू बाटोमा हिँड्दै हिँड्दै जाँदाखेरि बाटोमा गएर प्रत्येक चर्च, बाटोमा जुन चर्च भेट्छ, चर्चको लिडरलाई गएर सोध्यो, हातमा राँको लिएर कि तपाईँ के सहभागितामा विश्वास राख्नुहुन्छ है, सेवकाईको सहभागितामा विश्वास राख्नुहुन्छ? राख्छु भने, तपाईँले यदि राख्नुहुन्छ भने तपाईँले यहाँनिर यो सहभागिताको राँकोमा तेल हालिदिनुहोस् भनेर उसले तेल हालिदिनु पर्ने। यदि उसले सहभागिता म गर्दिनँ भन्छ भने उसले पनि तेल हाल्ने उसलाई अधिकार छैन। अब हो त्यस्तो गर्दै यहाँनिर फर्स्ट चाहिँ हाम्रो यहाँ फ्री will Baptist चर्चमा, यहाँ सालबारीको फ्री will Baptist चर्चमा पसेको थियो। त्यहाँबाट अगाडि यहाँ तिनधारे मुनि यहाँ माथि राङटाङको छेउमा, त्यसरी गर्दै तिनधारेमा गएर बसेको थियो, खरसाङ गयो त्यहाँ, हो त्यस्तो प्रकारले।
यो जस 1998 को चाहिँ यो हिमग्लो चाहिँ एक दुईवटा त्यसको बारेमा लेखेको चाहिँ मैले चाइनिज न्युज पेपरमा पनि, म्यागजिनमा पनि मैले देखेको थिएँ। अब त्यो मैले बुझिनँ किनभने चाइनिजबाट लेखेको थिएँ, तर मैले त्यहाँ चाहिँ फोटो चाहिँ देखेँ अनि 98 भनेर चाहिँ लेखेको देखेँ हिमग्लो, जसमा चाहिँ तपाईँको फोटो देखेँ मैले, सेन्डी पेरी उहाँको ज्यूको अनि हाम्रो एरोन सरको देखेको थिएँ। त्यसमा तपाईँले हल्का तपाईँको त्यति बेला जुङ्गा राखेको थियो अनि त्यो फोटो देखेँ अनि एकदमै मलाई खुसी, एकदमै त्यो फिल भयो। हाम्रो नेपाली अगुवाहरूको चाहिँ यसरी बाहिरको न्युज पेपरमा अथवा म्यागजिनमा, चाइनिज न्युज पेपरमा आउनु भने ठुलो कुरो हो। जस धेरैले अहिलेको जुन चाहिँ वर्तमान सेवकाईमा हुने प्रभु दासहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो 98ले धेरै असर पारेको छ 98को। अनि अहिले जुन प्रकारको सम्मेलनहरू हुन्छ नि, अब अहिले पनि थुप्रै सम्मेलनहरू हुन्छ, तर त्यो प्रकारको छाप चाहिँ छोड्नु सकेको छैन। जुन प्रकारको 98, 96मा हिमग्लो हिमकोही भयो, त्यो प्रकारको सम्मेलन अहिले भिड त हुन्छ, तर त्यो प्रकारको एउटा छाप बस्नु छैन। कारण चाहिँ के होला नि?
होइन, त्यति बेला एउटा प्यास थियो, त्यति बेला एउटा मरिमेट्ने कुरा थियो, हामीले गरेनौँ भने कसले गर्छ, अब नभए त सकिसकेको छ, के प्रकारले गर्ने भन्ने एउटा प्यास थियो। अनि 96, 98, 2000मा चाहिँ हिममिट गरेको हामीहरूले, त्यहाँ 2003मा गऱ्यौँ, 2005मा गऱ्यौँ। यो सबै चाहिँ हिमकोही नै थियो, हिमकोही नै हो, हिमालयन कङ्ग्रेस अफ इभान्जलिजम। यसमा चाहिँ हाम्रो मेन थिम चाहिँ डाक्टर एरोन रोङोङले फिलिपी 1:5बाट
हजुर,
सेवकाईमा सुसमाचारमा सहभागिता त्यो राख्नु भएको थियो। अनि त्यसपछि त्यो त्यति बेलाको त्यो एकदम त्यो लागि परेको, एकदम गर्नै पर्छ, केही गरौँ। यो हिमकोही पछि हामीहरूको डिस्कस त्यति नै हुन्थ्यो, के भयो, यसको रिजल्ट के भयो, के के भयो, कहाँ कहाँ पुग्यो, अब के गरौँ, खालि त्यति नै। बसेको दिन खाँदा बस्दा जहिले पनि बातै त्यति मात्रै हुन्थ्यो। हाम्रो मिनिस्ट्री पनि छ आफ्नै, तर मिनिस्ट्री चाहिँ प्रभुले चलाउँदै गर्नुहुन्छ भन्ने जस्तै नै थियो त्यो।
त्यसमा मात्रै ध्यान।
त्यसमा मात्रै। त्यसपछि पछि थाइल्यान्डमा अब त्यो ब्याङ्ककमा चाहिँ नेपालीहरू छ भनेको सुनेको।
हजुर हजुर
अन्तखेरि अब कसरी जाने ब्याङ्कक, कसले दिन्छ पैसा है। अन्तखेरि कहीँ अरू ठाउँ जाँदाखेरि त्यो ब्याङ्कक भएर आउँदाखेरि चाहिँ झर्ने, त्यहाँ बसेर गर्ने भन्ने चाहिँ धेरै कोसिस गरेँ, पारै नमिल्ने।
हजुर,
अब त्यो अर्काको पैसामा त्यो ब्याङ्ककमा झरेर भिजा बनाउँदै हाम्रो पैसाले त नपुग्ने, अब त्यो एकदमै पैसाको टुमटुम थियो कि। अनि एक दिन एउटा साथी, चाइनिज साथीले मलाई बोलाए ब्याङ्ककमा। ब्याङ्ककमा बसेर 3 दिनको रिट्रिटमा बसिसकेपछि त्यहाँदेखि ऊ पनि अब चाइनातिर जाने, म चाहिँ लु फर्क तिमी भन्यो, अन्त हुन्छ भने। अन्त मलाई त मैले चाहिँ लाज पचाएर त्यो मान्छेलाई चाहिँ लु मलाई चाहिँ 3 दिन अझै बस्ने पैसा तिर्देऊ न भनेर भने हो। 3 दिन अझै बस्ने पैसा तिर्देऊ। अनि किन के भयो भने, होइन म चाहिँ यहाँ नेपालीहरू छ, मेरो जातिको मान्छेहरू छ, उनीहरूलाई खोज्नुपर्छ र मलाई एकदम त्यो ठुलो प्यास छ, लु न गरिदेऊ न भन्दाखेरि बिचराले त्यो 3 दिनको होटलको पैसाहरू सबै तिर्दिराख्यो। अन्तखेरि तिमीलाई यहाँ बस्दा अलिक पैसा चाहिन्छ भनेर दिइराख्यो। त्यहाँ कम्ती खुसी लागेन हो। त्यहाँदेखि त कम्ती धन्यवादी बनिने त्यो मान्छेसँग नि, चिहोक भन्ने थियो। त्यहाँदेखि मेरो पालो के अरे खोजेँ, दिनभरि लाएर खोज्छु छैन, बल्ल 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 छैन, केही छैन नि त।
कसै चिनाजाना केही थिएन।
अब जो हेऱ्यो थाहै छ, जो हेऱ्यो थाहै पनि देख्छ।
हजुर
अब त्यहाँदेखि एउटा के अरे त्यो स्काई ट्रेनको स्टेसनबाट यसो तलतिर हेरिपठाएको त क्रुज देखेँ एउटा उयसमा नि, के अरे छानामा क्रुज देखेँ।
हजुर हजुर,
मेरो पालो झरेर त्यो गल्ली गल्ली गएर त्यहाँ गएको, कोही बोल्दैन इङ्ग्लिस हो। त्यसले पनि कोट्याउँछ, अर्कोलाई बोलाउँछ, अर्कोले अर्कोलाई, बल्ल बल्ल एउटा केटी आयो नेपाली भनेको सुनेपछि त त्यो पो खुसी न खुसी भएर लु म त काठमाडौँ जाने इच्छा छ, लु मलाई लैजा भन्छ फेरि। होइन, नेपाली होइन, ऊ चाहिँ थाई।
नेपाली चाहिँ होइन। हजुर
अन्त होइन म त नेपाली खोज्दै आएको लु न भन्दाखेरि उसले त्यहाँदेखि एउटा एड्रेस दिएर गएर क्यालबरी ब्याप्टिस्ट चर्चमा, त्यहाँ सुकुम्बित सोही नम्बर सोही भनेको गल्ली, गल्ली नम्बर 2 मा त्यहाँ चाहिँ त्यो के अरे क्यालबरी ब्याप्टिस्ट चर्च भेटेँ।
हजुर हजुर,
त्यहाँ भेटेपछि त्यो ठाउँमा गएर नेपालीहरू छ यहाँ भनेको त छ नि, सेवकाई गर्छ नि, ए लु न त अन्त मलाई भेटाइदिनुहोस् न भनेको। को छ नेपाली लु भन्नुहोस् त, एउटा केटी छ। को केटी छ, के हो नाम? बरब्बा भन्छ। अन्त बरब्बा त केटीको नाम हुँदैन नेपालीको त, के हो यो? होइन, बरब्बै हो। खै त्यो केटीलाई फोन लगाइदिनुहोस् न भनेर फोन लगाइदियो। भरे सोधेको त नाम चाहिँ प्रभा रहेछ क्या। प्रभा चाहिँ उनीहरूले बरब्बा भनेको नि। त्यहाँ त्यो लेडीले एउटा मान्छे पठाएर मलाई लग्यो। अनि त्यहाँदेखि चाहिँ मैले नेपाली चर्चहरू चिन्नु थालेँ। अनि त्यति बेला हाम्रो भाइ अनिल राईले चाहिँ त्यहाँ के अरे यो अर्को उयसमा सेवकाई गर्दै थियो, एकमाईको एमसिएमा सेवकाई गर्दै थियो। अनि त्यहाँनिर बसेर अनि त्यहाँनिर हामीहरू सेवकाईमा त्यहाँ गए। यता म क्यालभरी ब्याप्टिस्ट चर्चमा आइतबार गएको, त्यही बेला अर्को बहिनीहरूले मलाई लिएर चाहिँ एमसिएको सेवकाईमा लग्यो क्या। त्यहाँबाट त्यहाँ सुरु भयो सेवा। अनि त्यहाँ गएँ एमसिएमा। अहिले त त्यहाँनिर चारवटा, अहिले एमसिएमा अनिल भाइ आफै पनि एमसिएमा छैन, फाल्टै गर्नुहुँदैछ। यता हाम्रो कैलाश भाइले फाल्टै गर्नुहुँदैछ है। अनि एमसिए भित्रै पनि नेपाली चर्च छ अहिले। त्यसरी थाइल्यान्डमा त्यो सेवकाई भइरहेको छ। अनि त्यति बेला त्यो अनिल भाइ चाहिँ फुकेतमा काम गर्थ्यो। र फुकेतमा मलाई घुम्नु बोलाएको, घुम्नु जाँदाखेरि यहाँ एउटा भाइको बिहा भएको चर्च छ, आउनुहोस् न हेर्नु भनेर लग्यो। यहाँ हामीहरू यो सबै फेसिलिटिजहरू चाहिँ हामीले चलाएर यहाँ गरेको भनेर देखाउँदाखेरि मेरो मनभित्रबाट यति साह्रो जस्तै भयो क्या हो। किनभनेदेखि हामीले अहिलेसम्म सेवकाई गऱ्यौँ, अरू ठाउँको नेपाली जम्मा गर्नु सक्यौँ न हिमकोहीमा है। यही प्रभु, अब यहाँ चाहिँ त मलेसियाको लागि र हङकङ र सिङ्गापुर कमसेकम त्यतिको र म्यानमारको लागि चाहिँ हामीहरू यहाँनिर भन्ने त्यो दर्शन लिएर यति साह्रो म त गएर सोधेँ, दामहरू कति कति लिन्छ भनेर सोद्धा त यहाँ गरेको भन्दा सस्तो त्यहाँ। आम्मामामा, यति साह्रो म त कति बेला घर आइपुगौँ, कति बेला डाक्टर एडन र सिन्डीसँग बसेर बात मारौँ, त्यस्तो नि त्यत्तिकै भएको भएको म त कहिले त्यहाँ लु अनिल भाइ प्रार्थना गरौँ यही ठाउँमा बसेर, त्यही ठाउँमा बसेर घुँडा टेकेर प्रार्थना पनि गऱ्यौँ, प्रभु लु यो ठाउँमा हाम्रो मान्छेहरू जम्मा भएर हामी तपाईँको दर्शन यो बाँटिनुपर्छ भनेर प्रार्थना पनि गऱ्यौँ। फर्केर आएँ। त्यो भन्दाखेरि तपाईँ डाक्टर एडनहरू पनि पुरा खुसी हुनु, लु गरिहाल्नुपर्छ भाइ, लु कसरी मिलाउनु भन्नु थाल्यो क्या। त्यसरी चाहिँ हिमग्लो चाहिँ त्यहाँ भएको है। तर हिमग्लो भनेको चाहिँ कुनै इन्टरनेसनल अन्तर्राष्ट्रिय कार्यक्रम गरौँ भन्ने सपना होइन। त्यो चाहिँ खालि त्यति नेपालीहरू जम्मा भएर गरौँ न भन्ने मात्रै थियो, त्यति नै थियो। तर पछिबाट चाहिँ अब अरूले पनि हामीहरूकोमा गरिदेऊ, हामीहरूकोमा गरिदेऊ भन्दा अब हङकङमा गर्यो, मलेसियामा गर्यो, त्यो चाहिँ त्यो हो खास गरी हिमग्लो भनेको चाहिँ त्यहाँबाट सुरु भएको, पहिलाको चाहिँ हिमकोही नै हो।